Hello guys, welcome back my YouTube channel Bimu ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ म एउटा रेसिपी लिएर आएको छु, कुखुराको मासु बनाउने। साइप्रसमा चाहिँ त्यति धेरै आफू बनाएर खान मिल्दैन, त्यही भएर आज चाहिँ म आफै, मेरो सर म्याडम चाहिँ बाहिर जानुभएको थियो, त्यही भएर आफै बनाएर खाऊ भनेर चिकन निकालेर दिएको थिएँ। चारवटा चिकन लेग पिस निकालेर दिएको थिएँ अनि त्यही बनाउन गइरहेको छु। अनि ल हजुरहरूलाई नि सेयर गर्दैछु। म चाहिँ त्यति भात पकाउँदैन, यहाँ पनि उनीहरूले पकाएको खानुपर्छ। उनीहरू बाहिर खान जाँदा चाहिँ म आफै बनाएर खाऊ भन्छ, त्यही भएर आज मैले सबै रेडी गरेँ। प्याजलाई हालेँ पहिला तेलमा भुटेँ, अनि अदुवा लसुनको पेस्ट पनि बनाएको छौँ, अनि टमाटर पनि काटेर रेडी बनाएँ। त्यसपछि म चाहिँ बनाउन सुरु गरेँ। अनि मेरो भिडियो चाहिँ कस्तो लागिरहेछ? यो खोर्सानी चाहिँ यहीँ फलेको हो, यहीँ बोट छ, यहीँ पहिल्यै नेपाली दिदीले रोप्नु भएको रहेछ। अनि यो खोर्सानी चाहिँ एकदम पिरो छ। अनि यो खोर्सानीलाई चाहिँ मैले सुकाएर राखेको। अनि मैले प्याजलाई ब्राउन बनाएर चिकन हालेँ। म चाहिँ त्यति खाना बनाउन पहिले सानोदेखि खाना बनाउन चाहिँ मलाई अल्छी लाग्थ्यो, त्यही भएर मैले खाना कसरी बनाउँदा चाहिँ मिठो हुन्छ भन्ने थाहै छैन। त्यही भएर म चाहिँ प्रायः युट्युबतिरै हेर्ने गर्छु खानेकुराहरू कस्तो बनाउने भन्ने। त्यही भएर मैले एकचोटि युट्युब हेरेर आएँ अनि आफू पनि बनाउन थालेको हो। त्यसपछि मैले मासुलाई हालेर अलिअलि चलाएँ। अनि हजुरहरू पनि बनाउनु होला। अनि को कोलाई चाहिँ यहाँ चाहिँ खासमा भन्नुपर्दा चाहिँ मसलाहरू चाहिँ त्यति खाँदैन यताको मान्छेले। मैले बेसार हालिदिएँ। यता चाहिँ हाम्रो जस्तो हट मसला मिक्सवाला मसलाहरू चाहिँ खाँदैन क्या त्यस्तो। अनि हामी चाहिँ सबै मिक्सहरू हालेर मिठो हुन्छ हामीलाई चाहिँ, उनीहरूलाई चाहिँ हाम्रो बास्ना मकाउँछ अन्त नि मिक्स मसलाहरूको त। अनि उनीहरूलाई चाहिँ मन पर्दैन त्यस्तो। यहाँको मान्छेहरू चाहिँ त्यस्तो मिक्स मसलाहरू, हट मसलाहरू, चिकन मसलाहरू के पनि हाल्दैनन्। उनीहरूले त हाल्ने भनेकै थोरै एउटा दुइटा मात्र हाल्छन्, त्यति हाल्दैनन्। अनि हामी चाहिँ एकदम सबै कुरा हाल्नुपर्छ, मसला, मिक्स मसला, चिकन मसला, अनि लसुन अदुवाको पेस्ट सबै बनाएर हाल्नुपर्छ। अनि त्यसरी बनाउँदा चाहिँ एकदम मकमक बास्ना आउँछ। हामीलाई चाहिँ अब उनीहरूलाई चाहिँ गनाउँछ होला। यसलाई चाहिँ मैले चलाएर छोपिदिएँ। त्यसपछि मैले धनियाँ पनि धोएर रेडी गरेँ। अनि यो खोर्सानी चाहिँ एकदम पिरो हुन्छ, त्यही भएर मैले तिनवटा मात्र हालेँ। लसुन अदुवाको सँगै मिक्स सँगै राखेर थिचेको। अनि यता चाहिँ मैले नहेरेको त हल्का डढेछ, अनि यसो हेरेर चलाइदिएँ। त्यति बेला चाहिँ म चाहिँ पहिला बनाउँदै के अरे भोइसमै बनाउने सोचाइमा थिएँ खासमा, तर त्यतिखेर चाहिँ मेरो सर म्याडम सुत्नु भएको थियो, उनीहरू बाहिर जान्छु भनेको थियो। अनि यहाँ डिस्टर्ब हुन्छ भनेर मैले चुप्प लगाएर बनाएको, पछि हालेको हो भोइस चाहिँ अहिले। त्यसलाई चलाएर छोपिदिएँ मैले अदुवा लसुन अनि यसको पनि मिक्स गरेँ। यसो हेर्दै गरेको त डढिसकेको छ, झन् डुङडुङ घरै नेपाली खाना बनायो मायाले बनाएको त भन्छ भनेर झन् राम्रोसँग उ गर्छु भनेको त डढेछ, केही छैन। पछि चाहिँ मैले यो बनाइसकेपछि चाहिँ भन्नुभएको थियो कि घरै नेपाली खाना बनायो, कस्तो बनायो, मिठो हुन्छ भन्दै थियो। डढेछ र मैले छिटो टमाटर पनि हालिदिएँ। सेतै छ मासु चाहिँ भुट्नै पाएन। के गर्नु, हतारको काम लत्तर पत्तर भने जस्तो छिटो छिटो बनाऊँ भनेर बनाएको डढिसकेको छ, त्यही भएर मैले टमाटर पनि हालिदिएँ।
केही छैन, आफै खाने त हो, अब कसैलाई दिनुपर्ने पनि होइन। यहाँको मान्छेहरू खाँदैन पनि, चिल्ली देख्दै भाग्छन्, खोर्सानी देख्दै भाग्छ, उनीहरू खोर्सानी खाँदैन। मैले अनि अलिकति नुन पनि हालिदिएँ पाकोस् भनेर राम्रोसँग। अनि हजुरहरू सबैजना नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, म पनि ब्याक दिनेछु। सबैजना मिलेर अघि बढ्नुपर्छ। हामी चाहिँ अब नयाँ युट्युबरहरू चाहिँ सबैजना सँगसँगै अगाडि जानुपर्छ होइन। म पनि भर्खर खोल्न त मैले पहिले एक वर्षदेखि खोलेको, तर मैले वास्तै गरेन, त्यो युट्युब खोलेर मात्रै राखेँ, तर त्यसरी राख्न नहुने रहेछ। राम्रोसँग अब खोलेपछि मिहिनेत गर्नुपर्ने रहेछ, भिडियो बनाएर हाल्ने, अब सबै के गर्छन् देखाउनु पर्ने रहेछ। तर मैले एक वर्ष चाहिँ त्यत्तिकै वेस्ट गरेँ, बनाउन पनि बनाएर नि हालेन, युट्युब मात्र खोलेर मात्र राखेँ। अनि अहिले चाहिँ मलाई रहर पनि लाग्यो, अनि सबै साथीहरू पनि अलिअलि जम्मा भन्दा चाहिँ अलि हामीलाई पनि बनाउने रहर पनि लाग्दो रहेछ। झन् दिनको एकजनै सब्सक्राइब बढे पनि एकदम रहर लाग्ने के, उनीहरूले हेरिदिए पनि, भिडियो हेरिदिए पनि एकदम रहर लाग्ने बनाउन, अनि के के गर्छौँ त भनेर देखाउन पनि रहर लाग्ने। नेपालमै भए त गाउँघर, हाम्रो गाउँघर अब के हो कामसाम सबै देखाउन मिल्थ्यो। हामी चाहिँ अब परदेशमा भयो, विदेशमा भयो, त्यही भएर यो साइप्रसमा चाहिँ के छ कस्तो छ कामहरू यस्तो उस्तो भनेर देखाउन मलाई पनि रहर पनि लाग्यो। अब हाम्रो नेपालमा हुने साथीहरूले पनि देखोस् भन्ने पनि लाग्छ होइन, के हुन्छ अर्काको ठाउँमा, कसरी गर्नुपर्छ, खानापिना के हो भनेर देखाउन मन लाग्यो। त्यही भएर मैले चाहिँ आजभोलि बनाउन थालेको। मैले मसला चाहिँ म आफै बनाएर राखेको थिएँ, उनीहरू चाहिँ अब खाँदैन होइन, सबैको घरमा पकाउन दिँदैन। अनि म चाहिँ बोल्दा सबैको घरमा पकाउन दिँदैन नेपाली खाना होइन, भाग्यमानीले मात्रै नेपाली खाना पकाएर खान मिल्ने हो साइप्रसमा त। म पनि त्यसमा 100%मा 5% मात्रै परेँ खाना, नेपाली खाना पाउने। कहिले काहीँ उनीहरू बाहिर जाने बिहान बेलुका उनीहरू नखाने भए मात्र मलाई बनाएर खाऊ भन्छ, नभए उनीहरूकै खाना खानुपर्छ मैले। त्यस्तै एक वर्षमा 4-5चोटि पकाउन के अरे मिल्यो होला सायद। अब मैले चाहिँ अब आफै बनाएर खाना पाउँदा चाहिँ
मेरो खाना चाहिँ रेडी भइसक्यो साथीहरू। आजको भ्लग चाहिँ यति नै। सबजनालाई बाई। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।